चलचित्र प्रसाद अब भिडियो पसलमा थोरै शुल्कमा हेर्न सक्नुहुनेछ। So why waste time? Go download and watch our movie.
Silicon Education Network, Delhi Bazaar.
के जानकारी लिन चाहनुहुन्छ भन्नु त? हामी जाहेरी दरखास्त दर्ता गर्ने क्रममा थियौँ। यहाँ महानगरीय प्रहरी परिसर काठमाडौँले जाहेरी दर्ता गर्न इन्कार गर्नुभयो। उहाँहरूले क्षेत्राधिकारको कारणले जाहेरी दर्ता हुन सक्दैन भन्नु उहाँहरूले कि जिल्ला प्रहरी कार्यालय चितवन जानुहोस् होइन भने हामी जाहेरी दर्ता गर्न सक्दैनौँ भन्ने जवाफ प्राप्त भएको छ अहिले।
जबकि शालिग्रामको बुढीको चाहिँ यहाँ चाहिँ उनीहरूले गर्नुभयो क्या।
यही मार्फत दर्ता भएको छ। र अब यो उहाँले नगरिदिएको उपरमा हामीले एउटा चाहिँ हुला कार्यालयबाट रजिस्टर गर्छौँ महानगरीय प्रहरी परिसरलाई नै सम्बोधन गरेर। अर्को चाहिँ जाहेरी दर्ता नगरिदिएपछि हाम्रो कानुनी व्यवस्था चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 5 ले चाहिँ जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत दर्ता गराउन सक्ने भन्ने व्यवस्था छ। त्यो बमोजिम चाहिँ हामी दर्ता गर्ने प्रोसेसमा अगाडि बढ्छौँ। त्यति गरौँ है। हस्, thank you.
खै हौ बताउनुहोस् न।
म्याम यो कुरो हजुरले बोलिदिँदा हुन्न?
उहाँले लयरले उहाँको भाषामा बोल्नुहुन्छ नि उहाँले।
होइन त हजुरले बोलिदिँदा राम्रो हुन्छ।
उहाँलाई थाहा हुँदैन, उहाँलाई थाहा हुँदैन होइन,
ओ अलिक पछाडि जाउँ न यार, कस्तो खेल्ने यार, अलिक फैली भएर पछाडि जाउँ त, सबै पछाडि सरौँ त अलि।
उहाँले अघि बोल्नु भएको सुन्नु भएन भने एकचोटि फेरि उहाँले भनिदिनुहुन्छ।
हजुरले भन्दा र
होइन, उहाँले भन्नुहुन्छ कि कानुनी भाषा हो नि त त्यो।
उहाँलाई कानुनी कुरा थाहा हुँदैन होइन, त्यही भएर मैले भनेको हो। तपाईँलाई मैले फेरि पनि क्लियर गरेँ। हामीले जुन जाहेरी दरखास्त लिएर आएको थियौँ, महानगरीय प्रहरी परिसर कार्यालय काठमाडौँले उक्त जाहेरी दरखास्त दर्ता गर्न मान्नु भएन उहाँहरूले। त्यो नमानेको उप चाहिँ हामी चाहिँ एउटा हुला कार्यालयबाट यहीँलाई सम्बोधन गरेर एउटा रजिस्टर मार्फत दर्ता गर्छौँ। एउटा चाहिँ मुलुकी फौजदारी कार्यविधि ऐनको दफा 5 मा व्यवस्था छ, तत्कार्यालयले गर्दैन, सम्बन्धित निकायले गरेन भने त्यो उप चाहिँ जिल्ला सरकारी वकिल कार्यालय मार्फत हामी जाहेरी दर्ता गराउन सक्ने व्यवस्था छ। त्यो बमोजिम चाहिँ हामी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत चाहिँ जाहेरी दर्ता गराउँछौँ। यति हो मैले भने, यति नै हो कुरो, यति हो।
यति नै हो।
अहिले दर्ता नभएपछिको कुरो चाहिँ यति नै हो अहिले है।
दर्ता चाहिँ उहाँ शालिग्रामको वाइफले लिएर आएर गर्दाखेरि चाहिँ उहाँले उजुरी दर्ता सम्झनाजीको चाहिँ उहाँले गर्नुभयो होइन, अनि हाम्रो चाहिँ गर्नु भएन,
हो, सम्झनाजीको
किन त, के कारण?
त्यही पुगेन भनेर भन्नुभयो क्या।
क्षेत्राधिकार पुगेन भन्नु मैले अघि भनिहालेँ, हामीसँग क्षेत्राधिकार छैन, चितवन प्रहरीले अनुसन्धान गरिरहेछ। त्यो चितवन प्रहरीले अनुसन्धान गरेको कुरो चाहिँ हामीले दर्ता गर्न मिल्दैन भन्ने चाहिँ हाम्रो डिएसपी एसपी साहबको चाहिँ त्यो भर्सन रह्यो।
त्यसैले उतै
त्यो विषयमा हामीले कन्भिन्स गर्दा खोज्दाखेरि उहाँहरू कन्भिन्स हुनु भएन। त्यसको अल्टरनेट रेमेडी चाहिँ हामीले जिल्ला सरकारी वकिल कार्यालय चाहिँ किटानी जारी थियो तर लिनु भएन उहाँहरूले। हामीले किटानी नामसहित उल्लेख गरेर आएको थियौँ, त्यो जारी दरखास्त उहाँले दर्ता गर्न मान्नु भएन। त्यो दर्ता नगरेको उप चाहिँ हामी जिल्ला सरकारी वकिल कार्यालय मार्फत त्यहाँ दिन सक्ने भन्ने कानुनी व्यवस्था छ, त्यो अन्तर्गत हामी गर्छौँ।
यहाँ
अब हामी गइहाल्छौँ, फेरि हामीसँग टाइम हुँदैन, फेरि बन्द होला क्या।
हामीले 3 जना विरुद्धमा जारी गर्दछौँ। तपाईँलाई मैले
होइन, अहिले त्यहीँ गएर गरौँ न, त्यहाँ जान्छौँ अनि त्यहाँबाट गरौँ।
जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा हामी यो विरुद्धमा दर्ता गर्छौँ।
कहाँ म्याम?
यही यो व्यवस्था छ, कानुनी व्यवस्था छ कि सर।
हजुर
यो प्रहरी तत्निकायले नगरिदिएको अवस्थामा जिल्ला सरकारी वकिल कार्यालयमा दर्ता गराउन सक्ने भन्ने अहिलेको संहिताले व्यवस्था परिकल्पना गरेको छ, त्यो बमोजिम हामी दर्ता गर्छौँ।
हस् त।
दैनिक चाहिँ सार्वजनिक महत्त्वका विषयहरू कार्यालय प्रमुखको अनुपस्थितिले रोकिने जुन पद्धति छ नि, त्यसमा पनि पुनर्विचार गर्नुपर्ने हो कि है। म अलिकति अफ ट्र्याकमै बोलिरहेको छु तपाईँहरूलाई होइन। हामी पनि पर्खिरहेछौँ है, हामी पर्खिरहेछौँ। हामी एउटा विधिवत तरिकाबाट यो विषयलाई स्थापित होस् होइन, हामीले पनि न्याय पाऊँ होइन, अरूले पनि न्याय पाउन् भन्ने सबैले आफ्नो कर्नरबाट प्रयास गरिरहेछन् यतिखेर। त्यसले गर्दाखेरि अहिले कार्यालय प्रमुख अनुपस्थित भएको कारणले गर्दाखेरि हामी पनि होल्ड भएर बसेका छौँ। त्यसकारण जुन विषयमा हामी चाहिँ निवेदन दर्ता गर्न आएका छौँ त्यो निवेदनभित्र के छ भनेर हामीले भनिहाल्न सक्ने अवस्था आएन। आफ्नै निवेदनलाई हामीले गोप्य राख्नुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरि केही बेर धैर्य गरिदिनु भयो अथवा तपाईँहरूलाई चाहिँ यहाँ कतिखेर कार्यालय प्रमुख आउनुहुन्छ भन्ने विषयमा चाहिँ हामी एउटा क्विक कुनै जानकारी गराउन सक्यौँ भने त्यसको कन्टेन्टको बारेमा हामी प्रतिक्रिया दिन सक्छौँ। अहिले हामी मात्रै के छ भने यहाँ एउटा महत्त्वपूर्ण अर्को एउटा यो केससँग सम्बन्धित विषयको निवेदन लिएर अहिले हामी कार्यालय प्रमुखलाई प्रतीक्षा गरिरहेछौँ है। I think होइन, त्यसले नै सेटिस्फाई गराउला यतिखेर। जब त्यो दर्ता हुन्छ त्यसपछि हामी कन्टेन्टमा बसेर चाहिँ केही प्रतिक्रियाहरू हामी दिन सक्छौँ है। सरी तपाईँहरूको लागि पनि, तपाईँहरूको पनि समय चाहिँ होइन पर्खिनु पर्यो होइन। अब यस्तै छ हाम्रो देशको चाहिँ परिपाटी व्यवस्था होइन। अधिकार प्रत्यायोजन चाहिँ प्रत्येक तहमा हुन सक्यो भने पो छिटो छरितो काम हुन्थ्यो होइन। आज भिआइपी आउनुभयो भोलि अर्को कुनै इमर्जेन्सी पर्ला, पर्सि एउटा चाहिँ होइन आपतकालीन चाहिँ स्थिति आउला, बाढी पहिरो आउला, हुरी बतास आउला भनेदेखि दैनिक प्रशासन कसरी सञ्चालन हुन्छ त होइन? त्यो स्मुथनेसको लागि पनि त केही गर्नु पर्ला नि। यत्रो देशभित्रको परिसर, यत्रो प्रहरीको चाहिँ एउटा होइन सबै जनताको चाहिँ आस्थाको केन्द्रमा होइन, एक नभए अर्कोले, अर्को नभए अर्कोले कभरअप गर्ने सिस्टम गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ चाहना हो होइन। धन्यवाद छ तपाईँहरूलाई है, धेरै धन्यवाद। जो नाम करिएका मिडिया हाउसहरू चाहिँ सेन्सिटिभ न्युजहरू छ होइन, जस्तो हिजो अब तुरुन्तै रिहा हुने पनि भयो, पछि स्पेकुलेसनहरू पनि छ होइन। अनि अनलाइन मिडिया चाहिँ टाइम बाउन्ड भएको कारणले गर्दाखेरि के छ भने फर्स्ट
के भनेछ त्यसले कान्छ?
के जानकारी लिन चाहनुहुन्छ भन्नु त? हामी जाहेरी दरखास्त दर्ता गर्ने क्रममा थियौँ। यहाँ महानगरीय प्रहरी परिसर काठमाडौँले जाहेरी दर्ता गर्न इन्कार गर्नुभयो उहाँहरूले। क्षेत्राधिकारको कारणले जाहेरी दर्ता हुन सक्दैन भन्नु उहाँहरूले, कि जिल्ला प्रहरी कार्यालय चितवन जानुहोस् भने हामी जाहेरी दर्ता गर्न सक्दैनौँ भन्ने जवाफ प्राप्त भएको छ अहिले।
जबकि शालिग्रामको बुढीको चाहिँ यहाँ चाहिँ उनीहरूले गर्नुभयो क्या।
यही मार्फत भएको छ। र अब यो उहाँले नगरिदिएको उपरमा हामीले एउटा चाहिँ हुला कार्यालयबाट रजिस्टर गर्छौँ महानगरीय प्रहरी परिसरलाई नै सम्बोधन गरेर। अर्को चाहिँ जाहेरी दर्ता नगरिदिएपछि हाम्रो कानुनी व्यवस्था चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 5 ले चाहिँ जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत दर्ता गराउन सक्ने भन्ने व्यवस्था छ। त्यो बमोजिम चाहिँ हामी दर्ता गर्ने प्रोसेसमा अगाडि बढ्छौँ। त्यति गरौँ है। हस्, thank you.
खै हौ बताउनुहोस् न।
म्याम यो कुरो हजुरले बोलिदिँदा हुन्न?
उहाँले लयरले उहाँको भाषामा बोल्नुहुन्छ नि उहाँले।
होइन त, हजुरले बोलिदिँदा राम्रो हुन्छ।
मलाई थाहा हुँदैन, उहाँलाई थाहा हुँदैन होइन,
ओ अलिक पछाडि जाउँ न यार, कस्तो खेल यार। अलि फैली भएर पछाडि जाउँ त, सबै पछाडि सरौँ त अलि।
उहाँले अघि बोल्नु भएको सुन्नु भएन भने एकचोटि फेरि उहाँले भनिदिनुहुन्छ।
हजुरले भन्दा
होइन, उहाँले भन्नुहुन्छ कि कानुनी भाषा हो नि त।
उहाँलाई कानुनी कुरा थाहा हुँदैन होइन, त्यही भएर मैले भनेको हो। तपाईँलाई मैले फेरि पनि क्लियर गरेँ। हामीले जुन जाहेरी दरखास्त लिएर आएको थियौँ, महानगरीय प्रहरी परिसर कार्यालय काठमाडौँले उक्त जाहेरी दरखास्त दर्ता गर्न मान्नु भएन उहाँहरूले। त्यो नमानेको उप चाहिँ हामी चाहिँ एउटा हुर्ला कार्यालयबाट यहीँलाई सम्बोधन गरेर एउटा रजिस्टर मार्फत दर्ता गर्छौँ। एउटा चाहिँ मुलुकी फौजदारी कार्यविधि ऐनको दफा 5 मा व्यवस्था छ, तत्कार्यालयले गर्दैन, सम्बन्धित निकायले गरेन भने त्यो उप चाहिँ जिल्ला सरकारी वकिल कार्यालय मार्फत हामी जाहेरी दर्ता गराउन सक्ने व्यवस्था छ। त्यो बमोजिम चाहिँ हामी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत चाहिँ जाहेरी दर्ता गराउँछौँ। यति हो मैले भने, यति नै हो कुरो, यति हो।
त्यति नै हो।
अहिले दर्ता नभएपछिको कुरो चाहिँ यति नै हो अहिले है।
दर्ता चाहिँ उहाँ शालिग्रामको वाइफले लिएर आएर गर्दाखेरि चाहिँ उहाँले उजुरी दर्ता सम्झनाजीको चाहिँ उहाँले गर्नुभयो होइन, अनि हाम्रो चाहिँ गर्नु भएन,
हो, सम्झनाजीको
किन त, के कारण?
त्यही पुगेन भनेर भन्नुभयो क्या।
क्षेत्राधिकार पुगेन भन्नु मैले अघि भनिहालेँ, हामीसँग क्षेत्राधिकार छैन, चितवन प्रहरीले अनुसन्धान गरिरहेछ। त्यो चितवन प्रहरीले अनुसन्धान गरेको कुरो चाहिँ हामीले दर्ता गर्न मिल्दैन भन्ने चाहिँ हाम्रो डिएसपी एसपी साहबको चाहिँ त्यो भर्सन रह्यो।
त्यसैले उतै
त्यो विषयमा हामीले कन्भिन्स गर्दा खोज्दाखेरि उहाँहरू कन्भिन्स हुनु भएन। त्यसको अल्टरनेट रेमेडी चाहिँ हामीले जिल्ला सरकारी वकिल कार्यालय चाहिँ किटानी जारी थियो तर लिनु भएन उहाँहरूले। हामीले किटानी नामसहित उल्लेख गरेर आएको थियौँ, त्यो जारी दरखास्त उहाँले दर्ता गर्न मान्नु भएन। त्यो दर्ता नगरेको उप चाहिँ हामी जिल्ला सरकारी वकिल कार्यालय मार्फत त्यहाँ दिन सक्ने भन्ने कानुनी व्यवस्था छ, त्यो अन्तर्गत हामी गर्छौँ।
यहाँ
अब हामी गइहाल्छौँ, फेरि हामीसँग टाइम हुँदैन, फेरि बन्द होला क्या।
हामीले 3 जना विरुद्धमा जारी गर्दछौँ। तपाईँलाई मैले
होइन, अहिले त्यहीँ गएर गरौँ न, त्यहाँ जान्छौँ अनि त्यहाँबाट गरौँ।
जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा हामी यो विरुद्धमा दर्ता गर्छौँ।
कहाँ म्याम?
यही यो व्यवस्था छ, कानुनी व्यवस्था छ कि सर।
हजुर
यो प्रहरी तत्निकायले नगरिदिएको अवस्थामा जिल्ला सरकारी वकिल कार्यालयमा दर्ता गराउन सक्ने भन्ने अहिलेको संहिताले व्यवस्था परिकल्पना गरेको छ, त्यो बमोजिम हामी दर्ता गर्छौँ।
हस् त।